यदि मुख्य दलहरू एमाले, काङ्ग्रेस र माओवादीले गुमेको विश्वास र साख फर्काउने हो भने जनताको मन जित्न दलभित्र व्यापक फेरबदलको निशर्त खाँचो छ। जनताको विश्वास फर्काउने हो भने नयाँ पुस्तामा नेतृत्व पुस्तान्तरण र बुढाहरूको ससम्मान बहिर्गमन नै पहिलो शर्त हो र हुनुपर्छ। यी तीन बुढाहरूले पार्टीलाई कम्पनी जस्ता बनाएका छन्। अब कम्पनीबाट दल जस्तो बनाउन आन्तरिक लोकतन्त्र मजबुत बनाइनुपर्छ। बुढा नीलकण्ठ, बालकोट र खुमलटारको पावर सेन्टर ध्वस्त पारिनुपर्छ। बुढो गोरुले भकारो ओगटे झैँ ओगटेर बसेका ओली, देउबा र प्रचण्डले हुर्काएको व्यथिति र विकृतिको फोहोर सफा गर्नुपर्छ। दललाई अब पार्टी बनाउन काङ्ग्रेसमा गगन थापा, एमालेमा ठाकुर गैरे र माओवादीमा लेखनाथ नेउपानेहरू पार्टी हाँक्नुपर्छ। गगन, ठाकुर र लेखनाथ विद्यार्थी राजनीतिबाट उदाएका सशक्त र राम्रो अध्ययन भएका युवा नेता हुन्। स्पष्ट अडान, योजना र कार्यक्रम दिन सक्ने यी नेताले नयाँ पुस्ता बुझेका छन्। नयाँ पुस्ताले पनि तुलनात्मक रूपमा पत्याइएका र पत्याउन सक्ने नेता हुन्। अहिलेसम्म बेदागी स्पष्ट पात्र भएकोले पनि यी तीन युवा नेतालाई नेतृत्व हस्तान्तरण गर्न ओली, देउबा र प्रचण्ड निशर्त तयार हुनै पर्छ। अझै पनि उही खल्तीबाट खासलाई उम्मेदवारी दिने हो भने पार्टी सकिनेछ नै। बुढा नेतालाई इतिहासले पनि धिक्कार्नेछ। यति त्याग गर्न सके बैतरणी तर्न सकिएला र अहिलेसम्मको पाप थोरै धेरै भए पनि पखालिएला। बिना शर्त बुढा नेताले युवा पंक्तिको हातमा पार्टी सत्ता हस्तान्तरण गर्न अझै पनि नसके मुख्य दल एमाले, काङ्ग्रेस र माओवादी अस्तित्वमा रहने छैन। अझै पनि बुढाहरू ओली, प्रचण्ड र देउबाले पार्टीको नेतृत्वमा बुढो गोरुले भोकारो ओगटे जस्तै ओगटेमा गोर्खा परिषद बन्नेमा कुनै दुविधा छैन। देशमा विद्रोहको मुख्य कारण यी तीन जनाको यस्तै स्वेच्छाचारी, एक मनावाद र निरङ्कुश शैली र प्रवृत्ति हो। यिनीहरूले सत्ता र पार्टीमा निरन्तर दाई मारिरहेकै कारण आज देशले गम्भीर क्षति बेहोर्न परेको हो। पार्टीभित्र आन्तरिक लोकतन्त्रको कत्लआम गरेर हुकुमी शासन चलाउँदा लखेटिनु परेको हो। अब दलहरूमा खराब प्रवृत्ति अन्त्यसँगै पात्रमा परिवर्तन गर्न जरुरी छ। यदि अझै पनि पदमा जुगो टाँसिए झैँ टाँसिएमा देशमा अझै ठुलो क्षति फेरि हुन सक्छ। त्यसका लागि पार्टीमा नयाँ नेतृत्वसहित आन्तरिक लोकतन्त्रको सञ्जीवनी जरुरी छ। पार्टी पुनर्जन्मको लागि नयाँ विचार, संगठन विधिद्वारा मृत दलभित्रको आन्तरिक लोकतन्त्रबाट मात्रै पुनर्जन्म सम्भव छ। सिङ्गो पार्टी पंक्तिलाई दास्ताबाट बाहिर निकालेर पार्टीमा प्रतिस्पर्धाको संस्कारको बीजारोपण हुनुपर्छ। त्यसका लागि पहिलो शर्त हो ओली, देउबा र प्रचण्डको बिना शर्त बहिर्गमन। उनीहरूलाई ससम्मान घर पठाउने अनि नेतृत्वमा नयाँ प्रतिस्पर्धाबाट नयाँ आउने प्रक्रिया अविलम्बन थालिनुपर्छ। अब नेतृत्वको खल्तीबाट पद र जिम्मेवारी बाँड्ने कुप्रथा सदाका लागि समाप्त पार्नुपर्छ। विधि र प्रतिस्पर्धाबाट नयाँ नेतृत्व चयन गर्न पर्छ। विधि, पद्धति र प्रणाली लोकतन्त्रका खास औजार हुन्। दलहरू जति लोकतान्त्रिक हुन्छन् त्यति लोकतन्त्र फुल्छ र फक्रन्छ। लोकतन्त्र बलियो भए देश बलियो हुन्छ। देश र जनता बलियो भए बलिदानको सपना पुरा हुन्छ। यस अर्थ अब दलमा नेतृत्व पुस्तान्तरण बिना दलहरूको भविष्य पनि छैन। यस अर्थ अब त अति भो, बुद्धिको बिर्खो निशर्त छिटो खोल।